सम्पूर्णलाई नमस्कार, स्वागत छ फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। पक्कै पनि मैले यो भिडियो चाहिँ तपाईँहरूलाई कहाँबाट सुरु गरेँ भन्ने लाग्न सक्दछ है। त्योभन्दा पहिला तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। हामी पनि ठिकै छौँ। म अलिकति टाढा छु, यात्रामा छु। सो म अहिले मुगलिन छु साथीहरू है। तपाईँहरूलाई सरप्राइज भयो होला। सो म अहिले चाहिँ मुगलिन छु है। मैले यहाँबाट यो मेरो भिडियोलाई सुरु गरेँ होइन। सो म अहिले चितवनको लागि चाहिँ निस्किरहेको छु होइन, बहिनी सुनितालाई भेटघाटको लागि है। यात्रामा के के हुन्छ पक्कै पनि म तपाईँलाई धेरै कुराहरू समेट्ने छु यो यात्राको। र हिजो पक्कै पनि भिडियो मैले समावेश गर्न पाइनँ, मेरो यो क्यामेरा बिग्रिएको कारणले गरेर। सो मैले आज यो भिडियो होइन तपाईँहरूलाई पस्किने जमर्को गर्छु, के कति कुरा हुन्छ म तपाईँहरूलाई चाहिँ पक्कै पनि देखाउनेछु। जोडिराख्नु होला साथीहरू। म अहिले मुगलिनमा यात्रामा छु, फेरि भेटौँला साथी। आइरहेको छ होइन, पानी पुरानो मुगलिनको पुल देख्न सक्छौँ हामी। पानीको बहाव एकदमै बढिरहेको छ होइन, झरी लगाइरहेको छ होइन। हामी हेर्न सक्छौँ यो वातावरण होइन। पानीको बहाव बढेर मुगलिनको होइन पानी बढेर यस्तो भइरहेको छ है। फेरि जोडिन्छु। अहिले म यो मुगलिनको पुलबाट मैले मेरो भिडियो सुरु गर्ने कोसिस गरेँ। जोडिराख्नु होला साथीहरू। मुगलिन विकास, यस हामी मुगलिन धनजे ल है, हामी मुगलिन आइपुग्यौँ होइन साथीहरू।
हिँड्यो भने
यो को अरे निर्वाणा हाम्रो दाल भात पावर होइन हो।
दाल भात पावर मिस्टर विजय राणा।
ल विकास, मैले हो होइन हाम्रो हेमजीको बाल्यकालको साथीको दोकानमा गर्छौँ हो। एकदमै धेरै भुल्दैनौँ हामी है। हजुर हो। ल हामी चाहिँ साथीहरू चितवनको लागि निस्किन्छौँ होइन। सो अब यो हाम्रो धनजीको दाल भात पावर है, धनजी चाहिँ यहाँ हुनुहुन्छ होइन। सो अब हामी यहाँ जोडिरहेका भात पावरमा हामी धनजीको बाल्यकालको साथीको पसल दाल भात पावर है साथीहरू। फाइनल्ली हामी यहाँ छौँ होइन।
हेड टु टो नै हान्छ क्या।
मेरो साथीको यो हेर्नुहोस् है, तपाईँले दुःख गर्नु होला यो हो कि है।
हो, हेड टु हान्नुपर्छ क्या।
ल हेर्नुहोस् है मेरो साथीले हो हो मेन थाइलाई नै फोकस गर्नुपर्छ भन्ने कुरा होइन।
जिमरहरूले प्रायः हान्यो भने माथिको मात्र हान्छ नि त। सबै अलराउन्डर।
त्यही त, त्यो बेसिकली एउटा केही भनिदिनु पऱ्यो यार टिप्स यार त्यो साथीहरूलाई जसले चाहिँ होइन व्यायाममा अलिकति होइन फेथ राख्नुहुन्छ होइन।
होइन यस्तो
Is okay, व्यायाम आफैमा राम्रो हो।
ए यस्तो हुन्छ होइन, सबैभन्दा ठुलो मान्छेले जेसुकै भन्नुहोस् जस्तो सुकै भन्नुहोस्, लास्टमा मान्छे स्वास्थ्य हो कि होइन।
हजुर हजुर हो हो हजुर हो नि, अभियसली हो हो
तपाईँ जतिसुकै पैसा कमाउनुहोस्, तपाईँ लोन्ली फिल हुन्छ नि त। त्यतिखेर यो शरीर काम लाग्छ कि साथीभाइ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, नबनाउन बनाउन पर्छ।
हो नि हजुर हो
तर के हुनुहुन्छ भने 70% चाहिँ आफ्नो शरीरलाई तपाईँले ध्यान दियो भने साथी पनि हुने भयो, शरीर पनि हुने भयो।
हजुर एकदमै
अब शरीरै छैन भने अब केही पनि हुँदैन कि, साथीलाई पनि बोझ, आफूलाई पनि बोझ, परिवारलाई पनि बोझ।
हजुर हो एकदम
अब त्यो हाम्रो भनाइ।
एकदमै हो।
यसको स्लोगन छ, रेस भनेको त चिहानमा पुगेपछि मात्र गर्ने हो रे।
त्यसै र के छ हो, किन होला त्यस्तो चाहिँ खास?
यस्तो हुन्छ। अब शरीर छ नि, यो शरीर भनेको भगवान्ले हामीलाई आराम गर्न जन्माएको होइन कि, होइन।
हजुर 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 हो
आराम भनेको त कहाँ हो? आराम भनेको शमशान घाट पुगेपछि मात्रै हो।
हजुर
त्यो बेलासम्म हामीले दुःख गर्नुपर्छ। जति आराम गर्यो, जति आनन्दको जिन्दगी जियो होइन, त्यो हामीलाई नै घाटा हो क्या त्यो होइन।
अभियसली हजुर हो
त्यही भएर सफर हुनुपर्छ क्या, लाइफ भनेको सफर, पिँढै पीडा पिँढै पीडामा अगाडि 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 बढ्दै जानु हो कि।
हजुर हजुर हो
त्यही भएर मान्छेको आराम भनेको कहिले हुन्छ? आराम भनेको मरेपछि मात्रै हुन्छ।
हो। Thank you very much.
ल welcome, धन्यवाद।
ल के थियो अरू?
के हुने हो मेरो त, अब देखाइदिउँ मेरो नै।
हो बाल्यकालको साथीलाई भेटेर होइन, मैले नि भेटेँ यार होइन। एउटा धेरै कुराहरू चाहिँ
टाटाङ्गा टाटाङ्गा भन्नेलाई त जसले पनि चिन्छ क्या।
होइन चिन्छ कि
ए हो, सानो सानो साथीहरूले त होइन त्यो त्यति बदमास त होइन, तर राम्रै स्वभावमा होइन, राम्रै मित्रतामा चाहिँ
लास्टै इम्पोर्टेन्ट बदमास हो जस्तो माया
त्यही त।
अनफर्चुनेटली यार
कहाँ रमाइलो हुन्छ त्यतिखेरको हामीलाई एकदम याद छैन।
हो नि,
लड्डु किन्न जाँदा यिनीहरूको ग्याङ हुन्थ्यो।
त्यहाँ रमाइलो अर्कै प्रकारको हुन्थ्यो हो त्यो क्षणहरू होइन।
त्यही त,
बाई the way यार हामी फेरि यात्रामा होइन, फेरि हाम्रो एउटा भेला चाहिँ भयो कि यार, टाइमले बताउँदो रहेछ कि यो कुराहरू होइन।
एकदम एकदम
त्यो पनि प्लानिङ भन्दा पनि होइन, र त्यो टाइमले चाहिँ भेटाउँदो रहेछ कि यो कुरा त एकदमै फर्चुनेट होइन अनफर्चुनेट के भन्ने होला अब यसलाई केही नभनौँ, एउटा टाइम भनौँ होइन साथी।
समय मजाले हेर्नुहोस्, खिच्नुहोस्,
यस मेरो साथीको आहा ल हेर्नुहोस् है, साथीभाइहरूलाई एकदमै इन्सपिरेसन लिनुपर्ने।
खिच्न पर्छ,
भित्रको इन्टेरियर उस पनि देखाइदिएन,
आहा यो दुःख होइन,
दुःख गर्नुपर्छ, व्यायाम
कस्तो दामी बनाएको छ यसले त।
यो शारीरिक दुःख।
गर्नुपर्छ होइन, शारीरिक दुःख कष्ट।
यस आमामा हेर्नुहोस् है, उसले दुःख गरेर बनाएको ज्यान है, उसले प्रायः भेजहरू
जस्तो मान्छे ज्यान त्यस्तै उस रेस्टुरेन्ट नै छ।
47 है, हामी दुइटा लगभग 45 47।
वा हो सिमिलर हो।
आहा क्या दामी यार।
अब 50 रनिङ हो अब।
ए ल है साथीहरू, मैले केही भन्न रुचाएँ, चाहिँ एकदम साथीलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो।
हाम्रो बाल्यकालको साथीहरू।
अब नेक्स्ट टाइम होइन, अझ यहाँ रहेछ, यसले भन्थ्यो भन्न त मलाई धनले, तर यहीँ यो भनेर तैँले भनिनस् नि
एकदम
यो त धेरै गायब भयो नि त बिचमा।
मलाई फेरि, होइन र?
त्यही त नि।
तर यो यात्रामा त हामी भेटिन्थ्यो, छिर्थेँ नि त म पनि होइन, यसले केही पनि।
पोखरा आएर पनि यो त धेरैलाई त भेटेन नि।
अँ
अझ यसको त प्लान त अझै जिम खोल्ने थियो अझ स्पोर्ट्स सेन्टर है सुरुमा।
हो, त्यो त हो क्या र।
त्यही त।
कहाँबाट हरिण आइडिया दियो कि यसलाई कि यहाँ कि है, त्यो मान्छे तँलाई जसले आइडिया दियो त्यो चाहिँ बवाल मान्छे हो कि।
अँ तर राम्रो हो यो, हो नि।
होइन यस्तो रहेछ कि अब जापानिज होइन, यो हेर्न पोखराको मन्त्र पनि बोलाएर रहेछ, मन्त्रले नगरेको
कि रिसर्च गरिस् त आफैले? अँ
ए
चार पाँचवटा आएर रहेछ क्या हेर्न।
अँ
अनि हेर्दाखेरि अब उनीहरू त अब रेपुटेसनै डाउन छ भन्यो।
अँ
म त यही फिल्डमा काम गरेको, अनि मैले के सोचेको ठ्याक्कै जापानिज कन्सेप्ट हो।
अँ अँ
हो
जापानिज त जुन संसारको ठाउँमा जुन ठाउँमा जान्छ उसले आफ्नो कल्चरलाई एस्टाब्लिस गरेर मान्छेले गरेको जापानिजहरूले गरेकै हुन्छ क्या।
हो
त्यही भएर मैले त्यही विचारले आएँ नि त, त्यो विचारले गरेर गरेँ। किनकि जापानिजहरूले के भन्छ प्रयास गर्छ, लगभग 3 वर्ष कुर्छ क्या, 3 वर्षदेखि कुर्छ कि,
3 वर्ष चाहिँ लसको पैसा नै राख्छ अरे कि है।
हो
त्यो चाहिँ बवाल लाग्यो कि।
3 वर्षदेखि 5 वर्ष कुर्छ कि जापानिजहरूले।
हाम्रो त नेपालीमा एकचोटि लस भयो नि तैँले गरी खान्नास् भन्छ क्या।
तर 3 वर्षमा चाहिँ उसले हेर्छ कि, तर उसले रिसर्च गर्छ कि चलेन भनेर।
हजुर हजुर
अनि केमा चाहिँ जस्तै अब यहाँ मैले रिसर्च गर्दाखेरि चाहिँ अब हाइवेको मेन समस्या भनेको टोइलेटको समस्या हो कि यहाँ, र एउटा किचनको समस्या हो कि।
100%। अँ
किचन र टोयलेट त बवाल राखेको छ नि यसले पनि जापानकै
होइन, म गर्छु, म आइरहेको छु नि, म त अहिले पनि।
त्यो त अब नानीहरू छ, बिचरा छोरी मान्छे सबै त्यही 11-12 पढेर पनि बिचरा गाउँको नानीहरू नि त,
बच्चालाई छुट्टै छ।
हो नि।
हेल्दी भनेर थाहा हुँदैन। तिनीहरूलाई मैले नुहाएँ दिनदिनै नुहाएँ, दिनको दुईचोटि नुहाउँछु, नुहाउने अनि चाहिँ नुहाएर मात्रै काममा छिर्छ कि, नभए हिँड्दैन।
हो हो
पसिनै पसिना हुन्छ, कस्तो गर्मी ठाउँ छ, किनकि विदेशबाट मान्छेहरू गोराहरू आउने बेला ढ्वास आउँछ नि त, किनकि हामी नेपालीले बनाउनु भने त्यस्तो बनाउँछ कि त्यो
हो नि, हो नि।
वेटरलाई त ढ्वास्सै गनाउँछ, हामीलाई गनाउँछ।
गनाउँछ कि, गनाउँछ नि गोराहरूलाई।
हो
अहिले यो गर्मीमा झन् होइन, यो त ठुलो मेसेज भयो रेस्टुरेन्ट होटल
त्यो भएको भएर अनि
अँ एकदमै
चलाउने व्यवसायहरूलाई।
त्यो हुन्छ। अनि त्यो भएदेखि अनि
त्यो वेटरको त्यो स्मेलले पनि यहाँ हाइजेनिक छैन भन्ने त्यो दिमागमै आउँछ क्या पहिल्यै सुरु क्या।
आउँछ नि, आउँछ आउँछ। त्यो भएर नि मैले चाहिँ
अनि किचनको अनि त्यो उयस पनि
हुन्छ हुन्छ।
हो
त्यही भएर फेरि अब जापानिजहरूले फेरि हेर्ने भनेको मेन सबैभन्दा भनेको टोइलेट हेर्छ कि, जम्मै सेन्सरवाला अटोहरू हालेर गऱ्यो भने
हो
ए वान हुन्छ नि।
किनकि उहाँबाट भाइरस आउँछ नि त, कस्तो पब्लिकले सोध्छ कि पिसाइ फेरि मान्छे त्यही हातले छुन्छ
जम्सहरू
हो नाइस।
होइन, त्यही हातले भाँडामा छोयो, त्यही
यस
ब्याक्टेरियाहरू।
हातले साबुनमा छोयो, हातले त्यहाँबाट छुन्छ नि त।
यस हो नि।
सेन्सरवाला हालेपछि उसले फर्स्टमा छुन्यो भने म अटो धारा आउने भयो, साबुनले हालेपछि अटोले सेन्सरले गरेपछि त्यो भाइरस स्पिक हुन पाएन कि, त्यही हातले आएर फेरि मेनु समात्छ होइन।
हो हो
त्यो सानसानो अटोहरूले बुझ्छ क्या जापानिजहरू।
हो
हाम्रा मतलब
नाइस है,
लेमन सोडामा ब्ल्याक सल्ट हाल्नु।
होइन?
हालिदिनु
ब्ल्याक पेपर
अँ
ब्ल्याक सल्ट,
ए ब्ल्याक सल्ट
ब्ल्याक सल्ट हालिदिनु न, होइन?
ब्ल्याक सल्ट हालेर दियो।
हालेर मक्ख परेर बस्ने बानी छ क्या नेपालमा चाहिँ क्या।
गर्नुहुन्छ कि
अँ त्यो चाहिँ हो।
त्यो डुब्यो भने नि हुन्छ क्या,
होइन, म जहिले आउँदा पनि तपाईँलाई देखिरहेको हुन्छ मैले यहाँ।
हो होइन?
त्यो डुब्यो भने नि हुन्छ क्या।
आज बल्ल भेट भएको होइन, नत्र म प्रायः आउने छिर्छु कि म यहाँ कफी सफी खाना साना पनि छिरिरहेको छु है।
अँ यस, विकास छोड्दो रहेछ। यस हो
त्यस प्रत्येकचोटि आउँदा देखेँ होला कि मैले तपाईँलाई। हो, त्यति चाहिँ मलाई चाहिँ याद छ।
हो अँ यादमा त
अब त्यो नेपालमा चाहिँ अब विदेशमा त अब जापानीहरू आफै अहिलेको नेपालको देशको स्थिति के छ भने पोलिटिकल सिचुएसनले गर्दाखेरि कोही पनि बस्ने मान्छे नि त,
हो हो, सबै हो। हो
हो नि।
एउटा ल्यायो त्यो मान्छे 6 महिना काम जान्छ फेरि त्यो।
हो,
मुगलिन त सेन्टर पोइन्ट हो नि त यता फेरि, यहाँ त कोही विदेश जाने
हो अँ
होइन, सेन्टर पोइन्ट भयो नि अहिले चाहिँ अब जताततैको यो इकोनोमिक फेसिलिटी हुँदै भएको छ कि।
सब झोला बोकेर हिँड्ने मात्रै ठाउँ हो कि यो त। टार्गेट त तपाईँको हरिण चोरी हो क्या।
अनि मैले त पुनदालाई चाहिँ, पुनदाई पनि आएको थियो पहिला, अनि नेमा मैले त सोचेँ अनि मान्छे दाइ म त डिसाइड गर्दैन, बरु म त यहीँ गर्छु रे, यता आएको म त भने।
हो
साइडमा ढिङट्याङ हुन्छ, कन्फ्लिक्ट मात्र आउँछ क्या।
अब यहाँ फेरि त्यहाँ यो तपाईँको सटर लिन्छु,
ब्याक साइडमा
हजुर।
हजुर।
अँ
त्यहाँ दुईवटा चार्जिङ स्टेसन हाल्नु छु कि,
ए
ए
चार्जिङ पोइन्ट कि दुईवटा
ए गाडीको अँ त्यो नि हो नि,
ए गाडीको यस नाइस है, यो चाहिँ राम्रो आयो अरे भ्यू त यार।
चार्जिङको डिभाइसहरू दुईवटा चार्जिङ पोइन्ट
हो
आउने ग्राहकहरू चाहिँ के के केमा छ भन्ने कुरा नि फेसिलिटी मल्टी दिनुपर्छ क्या, नत्र व्यवसाय चल्दैन नेपालमा।
हाल्नु छु।
चल्दैन चल्दैन।
त्यो भयो। अनि
हो हामी त रमाइलो गरिन्थ्यो नि होइन, जे भयो नि। त्यस मलाई एकदमै फाइनली यता यसो यता बस्नु पर्ला अब यता म हो नि।
होइन हामी चारजनामा हुँदाखेरि चाचाङ गाडी है, त्यो बस बाइकतिर यताउति जाँदाखेरि सबै याद छ हाम्रो सानो सानोको।
एकदमै हामी है रमाइलो एकदमै एकदमै त्यो क्षणहरू है।
त्यही भएर आज क्षणहरू भेट्यो, खुसी लाग्यो होइन।
ओ thank you. मलाई म नि ह्याप्पी छु किनकि होइन आफ्टर लङ टाइम यार है।
ल एकदम त्यही त नि।
तर निर्वाणाले मलाई कुरा भएको थियो, त्यसको मेरो पटक पटक भयो होइन, तर यहीँ छ भन्ने चाहिँ मैले बल्ल आज पाएँ होइन। नेक्स्ट टाइम त म अर्कोचोटि होइन आँखा चिम्लेर भिजिट गर्छु। सो गाइज don't forget, अलिकति चाहिँ हाम्रो रेस्टुरेन्टको बारेमा भनिदिनु पर्छ साथी।
ल
पोखरेली लाइफ।
ल ल यस्तो ल अब तपाईँहरू यो बाटोमा ट्राभल हुँदै गर्नुहुन्छ भने कति कुरा धुलोहरू छ होइन, धुलोहरूलाईबाट चाहिँ अब हाइवेमा बाटो ड्यामेज हुन्छ, चाहिँ धुलोहरूको समस्या, माखाहरू चाहिँ यस्तो समस्या हुन्छ, त्यसले गर्दा भाइरस ब्याक्टेरियाहरू सर्छ होइन।
हजुर हजुर एकदम
सफा ठाउँहरू अब खाना भन्ने कुरामा त अब कोहीलाई पिरो हुनसक्छ, कोहीलाई चाहिँ अब माइल्ड हुनसक्छ होइन।
हजुर
त्यो चाहिँ अनुसार चाहिँ तपाईँले हामीलाई पिरो बनाइदिनुहोस् है भनेर चाहिँ भन्यो भने हामी त्यस्तो बनाइदिन्छौँ। र हाइजेनिक तपाईँहरूले खोज्नुहुन्छ, कहिले कहिले तलमाथि हुन्छ, किनकि म नि बाहिर बसिरहेको उहाँ अब यहाँ चाहिँ विदेशको जस्तो 100% चाहिँ त्योहरू चाहिँ तरकारीहरूमा कहिले कहिले समस्या, चाम्रोमा कहिले ढुङ्गा पर्ने हुन्छ होइन।
हजुर हो हजुर हजुर हजुर
त्यो सामान्य हामीले भेट्छौँ, किनकि कति सुले गर्छौँ भन्दा नि अब त्यो नेपालको त्यो छैन, त्यो भएको भएर पनि अब कहिले कहिले देखेको हुन्छ।
हजुर
अन्त सफा सुग्घरलाई तपाईँले हेर्नु भने एकचोटि आउनुहोस्, प्रयास गर्नुहोस्, किनकि यहाँ सबै लेडिजहरू मात्रै छ, 12-13जना छ, सबै लेडिजहरूले पकाउँछ।
हजुर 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 एकदम
त्योहरू पकाएपछि त्यो लेडिजहरू पनि सबै अन्डर 20, 21, 18 वर्षको नयाँ नयाँ हो। मैले चाहिँ छोरा मान्छेले भन्दा पनि छोरी मान्छेलाई इन्करेज गराउनको लागि चाहिँ त्योहरू गरेको हो।
हजुर हो। डेफिनेटली एप्रिसिएटेड यार।
ट्राई गर्नु आउनुहोस् न है।
हो पक्कै पनि है। पोखरेली सम्पूर्ण पोखरेलीलाई मैले एकदमै अनुरोध गरेँ हृदयबाट, तपाईँहरू मुगलिङको पुल कट्ने बित्तिकै ठ्याक्क केही
धन्यवाद।
100 मिटर पनि छैन।
100 मिटर पनि छैन राइट ह्यान्ड साइडमा होइन दाल भात पावर छ, एउटा पोखरेली लोकल केटोकै हो यो पनि भिजिट गर्न don't forget guys है। पक्कै पनि राम्रो सेवा सुविधा तपाईँले आएर फिडब्याक गर्नुपर्ने हुन्छ, तपाईँहरूले कमेन्ट्स पनि गर्न सक्नुहुन्छ होइन, हामी कुरा गरौँला तपाईँहरूको कमेन्ट्समा यसको बारेमा पनि है। आशा गर्छु तपाईँहरूले भिजिट गरेर यो पोखरेली लोकल केटोको च्यानल हेरेर दाल भात पावरमा भिजिट गऱ्यो भनेर एउटा दुइटा कमेन्ट्स पाऊँ है साथीहरू। Thank you very much साथी, thank you, thank you. ल फाइनली है अब मैले तपाईँहरूलाई के भन्नु पऱ्यो, धेरै कुराहरू मैले अर्को भिडियोमा पनि जहाँ होइन दर्शाउने छु। सो आजको यात्रा मैले जुन मुगलिङबाट सुरु गरिरहेको थिएँ त्यो यात्रालाई चाहिँ मैले तपाईँहरूलाई साझा चितवनसम्मको यात्रालाई फेरि अगाडि कन्टिन्यू गर्नेछु होइन, जोडिराख्नु होला यो भन्न मैले रुचाएँ तपाईँलाई। सो आज फेरि हामी अब होइन साथीकोबाट फेरि अब हामी चितवनतर्फ लाग्छौँ होइन, छुट्टिन आँटेको मैले यो कुरा तपाईँलाई जानकारी गरेँ र अरू के के हुन्छ बाटोमा म तपाईँहरूलाई पक्कै देखाउनेछु, जोडिराख्नु होला है। चितवनतर्फ होइन विकास, अब हामी चितवनतर्फ होइन, त्यही भएर अब हामी साथीकोमा हो नि खाजा साजा खाइयो साथीकोमा होइन।
हजुर हजुर दाइ, अब चाहिँ मुगलिङबाट हिँड्यो हामी चाहिँ है। हजुर हजुर,
सो अब हामी तपाईँहरूलाई के कस्तो हुन्छ चितवनको यात्रा, यो सर्ट ट्रिपको तपाईँहरूलाई मैले अरू भिडियोहरूमा तपाईँलाई बिस्तारै म्यानेज गरेर देखाउनेछु। हामी यहाँबाट हिँड्ने हो, त्यही भएर तपाईँलाई मलाई अपडेट गराएँ साथीहरू होइन। निर्वाणा अब यहाँबाट मुभ हो होइन, अब बाँकी कुराहरू हामी चितवन गएर भेटौँला।
नाइट भिजन चस्मा लगाएर आयो भाइ।
फाइनल्ली हामी चितवन है साथी, ल चितवन प्रवेश गऱ्यौँ साथीहरू हामी फाइनली है। तपाईँहरूलाई मैले यसो अलिकति समावेश गरेँ, झलमल्लै छ चितवन है, चितवन प्रवेश भयो साथीहरू। फाइनली हामी यो चितवनको कुन ठाउँ हो यो?
यो 24 कोटी दाइ, 24 कोटी।
24 कोटी। विकास हामी 24 कोटी आइपुग्यौँ होइन, एकदम ल
हजुर हजुर, अब यहीँबाट यो सबै छुट्टिने, पूर्व जाने यतातिर पऱ्यो होइन, पूर्व हाइवे तपाईँको।
हजुर हो होइन, हजुर हजुर
अब यो भएपछि चाहिँ अब यो राष्ट्रिय निकुञ्ज साइडतिर जाने हामी, क्यान्सर साइडतिर, क्यान्सर हस्पिटल साइड चाहिँ यो भएको चाहिँ पोखराको बाटो चाहिँ हामी आएको बाटो चाहिँ अगाडि भयो होइन, अगाडि भयो।
हजुर हो, हामी अघि आएको बाटो भयो होइन यताको हो। जे होस् धनजी यात्रा ठिक भयो ल,
यो
ठिक।
पहिलाको र अहिलेको लेखिरहेको कति धेरै परिवर्तन छ कि यहाँ, कति राम्रो गरेर रहेछ होइन।
धेरै धेरै परिवर्तन छ, त्यो धेरै राम्रो रहेछ विकास यार।
हेर्नु न रोडहरू यताउता होइन,
हो
त्यो हाइवेकोमा त कति
कति राम्रो छ हेर्नु,
हो हो, त्यस राम्रो लाग्छ तँलाई होइन बाटो?
रात सुतेछ यार म पहिरो गएर आएर हिँडेँ। राम्रो हो नि, धेरै ठिक यताको इन्टरनेसनल भने नि हुन्छ।
ल ल फाइनली हामीले चितवन रिच गऱ्यौँ साथीहरू है। सो अब
बत्ती हाल्न बाँकी छ बाटोमा,
कठिनाइ थियो यात्रा, तर पनि अब एकदमै पानी है, धुलो हिलो है, तर मजा थियो विकास होइन।
पानी नि खानु पऱ्यो।
त्यसमा नि छुट्टै धेरै मजा थियो।
दाल भात पावरकै पानी चाहिँ, दाल भात पावरकै पानी।
धेरै आनन्द छ।
दाल भातमा अर्कै पानी। हजुर विकास,
होइन। राइडमा चाहिँ म फेरि धेरै खुसी हुने मान्छे पऱ्यो त, जतिखेर पनि म त त्यो
त्यही भएर एकदम मजाले विकासलाई चाहिँ एकदम होइन रमाइलो भएको थियो कि होइन, त्यो भएर यात्राको चाहिँ राम्रो पानी बर्खाको त्यो माथि होइन अझ हो नि,
धेरै रमाइलो दाइ, मजा, भरपुर मजा लिइरहेको छ। त्यही माथि बर्खाको समयमा होइन,
बाइक ट्रायल पनि क्या,
त्यही भएर चाहिँ
अनि
बाइक एक ठाउँमा राख्ने अनि यसो
मजा भनेको नै गाह्रो चिजमा त हुने हो नि, सजिलो चिजमा त कहाँ मजा हुन्छ, जहाँ गाह्रो छ त्यहाँ चाहिँ आनन्द मजा भन्ने कुराहरू यहाँ लिन सकिन्छ कि
हो नि, त्यो त मजा हुँदैन विकास। हो नि विकास, हो।
हेल्दी भए मात्र गर्न सकिन्छ। फेरि दुई पाइला हिँडेर स्यासेर फ्याँ स्यासेर
त्यो पनि हो। अघि साथीले भनेर हेल्दी रे, अझ 70% चाहिँ हामी हेल्दी हुनुपर्छ अरे होइन?
दुई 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 पाइला हिँड्यो स्यासेर फ्याँ फ्याँ हुने मान्छेहरूसित अनि के रमाइलो।
त्यो पनि हो हुन त होइन।
त्यहीँको त्यहीँ दुई पाइला हानेर फोटो सेल्फी खिचेर खुब रमाइलो गरे जस्तो गर्छ होइन।
अहिले त के हो कडा भन्यो है, कडा।
आउनुहोस् त, हामी चाकको सेकी झारेर रमाइलो
ओहो, धनजीले चाहिँ एकदम मिठो भन्नुभयो।
होइन,
के भनेको रे?
चाकको सेकी झार्नुपर्छ, बोसो झार्नुपर्छ।
ए हो, ल है, त्यही थियो सन्देश। ल है, फाइनली साथीहरू एकदमै होइन हामी मजाले आयौँ।
हस्पिटल त यतै हो क्या है?
हस्पिटल यता अलिकति तल गइन्छ। ल साथीहरू है, हामी यात्रामा छौँ। आज के कस्तो भयो सर्ट ट्रिप म तपाईँहरूलाई पक्कै पनि होइन आज केही कुरा राख्ने प्रयास चाहिँ गर्छु। हिजो मेरो क्यामेरा कारणले गरेर मैले हिजोको भिडियो राख्न सकिनँ, माफ गर्नु होला त्यसको लागि। सो आज अलिकति एउटा यात्राको सर्ट केही क्लिप्सहरू चाहिँ म राखेर होइन फेरि म कन्टिन्यू गर्नेछु होइन। ल स्टे ट्युन है गाइज, फेरि भेट्छु। ल फाइनली है मैले कोठाको देखाएँ होइन।
होइन।
फाइनली विकास पनि यहाँ हामी कोठामै छौँ होइन विकास।
हजुर दाइ, हजुर।
तर मैले तपाईँहरूलाई बाटोमा चाहिँ एकदमै होइन धेरै कुराहरू मैले दर्शाइरहेको थिएँ होइन। तपाईँहरूलाई ढान्टाणा सरप्राइज। हेलो सुन्ता, नमस्ते, welcome.
नमस्ते दाइ।
दाईको पोखरेली लोकल केटोमा फेरि मेरो सुन्तालाई स्वागत छ है। एकदमै केही छ सम्पलाई दाईहरूलाई केही छ?
दाइहरू आइदिनु भयो, खुसी लाग्यो।
हो, अरू सम्झना छ दाईहरूलाई, आउनुभयो होइन, रहनुभएको दाईहरूलाई चाहिँ पक्कै पनि सम्झना छ है। ल है, हाम्रो बहिनी एकदमै हाँसी खुसी हुनुहुन्छ। सो गाइज है, मैले तपाईँहरूलाई भनेको थिएँ यात्राबाट होइन, यो थियो मेरो यात्रा। मैले तपाईँहरूलाई बल्ल प्रश्न आएँ कि म कुन यात्रामा छु भनेर होइन। बहिनी सुनिता अगाडि हुनुहुन्छ, हामी बहिनीलाई भेट्न आइरहेको। बाँकी कुरा हामी भोलि पनि जोड्छौँ होइन। मैले तपाईँहरूलाई यो सस्पेन्स खोल्नको लागि चाहिँ बहिनीलाई फ्रेममा ल्याएर आएको चाहिँ। ल बाबाई सुनिता, हेलो बाबाई। ल फुड हन्टमा है साथीहरू, अपडेट गरिरहेको छु, हेर्नु होला है। हामी फुड हन्ट गर्दैछौँ, कहीँ पनि फुडै पाइएन। सो भाइ रतनको गाउँमा है हामी, रतन भाइ तिम्रो गाउँमा हो, तिम्रो गाउँमा खाना खोज्दै हिँडेको भाइको गाउँमा, रतनको गाउँमा। ल रतन भाइ माया तिमीलाई, तिम्रो पुलमा मैले पनि ट्रायल गरेँ यो स्कुटरमा, यो भिडियो हेर तिमीले है भाइ। ल रतन भाइको लागि यो भिडियो स्पेसल्ली है भाइ। फाइनली हामी यार एकदमै फुड हटमा है विकास, तर 10:30 बजी चितवनमा खाना नपाइँदो रहेछ यार है।
नपाइँदो रहेछ दाइ।
एकदम यो कुरा चाहिँ आज हामीले होइन रियलाइज गऱ्यौँ।
बल्ल हामी आफ्नो होम टाउन चाहिँ एकदम झलझल चाहिँ याद आइरहेको छ।
झलझली याद आयो है। ल एकदम मिसिङ पोखरा हो नि,
कमसेकम होम टाउनमा त होइन दाइ, होल नाइट भयो भने खाना खाना यताउता त टेन्सनै हुन्थ्यो।
एकदमै हो। तर हो, तर हो नि त होइन, साह्रै समस्या चाहिँ हो चितवन है।
अलिकति समस्या
एकदम खानाको लागि चाहिँ विशेष गरी चाहिँ होइन यात्रुलाई चाहिँ अलिक सहजता प्रदान गरिदिनु हुन मेयर, चितवनको मेयर साहबलाई हामीले अनुरोध गरियो होइन, होइन र?
हो, ठिक स्पेसली रेणु दाइ
मेयर साहबलाई चाहिँ अनुरोध गरियो कि अब है, किनकि अब तपाईँलाई हामी दुई तिनवटा होटेलमा बन्द थियो होइन। सो अब अलिकति हामी यो लाइनमा अलिकति खुलेको चाहिँ रहेछ होइन। तर मोस्ट प्रोभाब्ली यो ठाउँ चाहिँ यति बजीसम्म चाहिँ होइन ओपन हुन्छ भन्ने खालको कुरा चाहिँ होइन पोखरामा त छ होइन। जस्तै लेक साइड 24 our open छ होइन, त्यस्तै यो चितवनमा नि केही छ होइन, छ भने कमेन्ट्स गर्नु होला है साथीहरू। अर्कोचोटि आउँदाखेरि पक्कै पनि हामी त्यही ठाउँ भिजिट गर्छौँ होइन। सो हामी फुड हन्टमा छौँ है साथीहरू, फेरि अपडेट गर्छु म तपाईँहरूलाई। फाइनली फुड हन्ट सकियो है साथीहरू होइन। म तपाईँहरूलाई चाहिँ अलिकति देखाउँछु होइन।
भ्लग पनि कहिल्यै नसिद्धिने कन्टेन्ट भयो।
सो हामी एकदमै नारायणीको तिरमा छौँ होइन। भाइलाई चाहिँ एकदम भाइ welcome है, Thank you very much भाइको सपोर्ट होइन।
हेलो दाइ।
फाइनली चाहिँ भाइ चितवनबाट चाहिँ यो मेरो एउटा युट्युब च्यानल छ पोखरेली
दादा आलु खाए
भाइले त्यो सब्सक्राइब गरिहाल्नुपर्छ
लोकल केटो भन्ने।
दाइको नि युट्युब च्यानल तपाईँको?
अहिले फेरि।
सो हजुर
ए
डेली हो, डेली,
एकदमै हार्टली welcome छ होइन।
डेली भ्लग हो फेरि।
हजुर
अनि भाइ चाहिँ हाम्रो स्याडोजको ड्रमर हुनुहुन्छ होइन।
रेगुलर होइन, डेली हो।
सो मैले अहिले हामी एकदम हामीले दुःख पनि दियौँ त्यसको लागि एकदमै है सरी र हृदयबाट चाहिँ एकदमै होइन thank you very much भन्न चाहन्छु होइन।
हजुर हजुर, के को दुःख भन्ने दाइ, यो त सपोर्ट हो नि दाइ। Welcome दाइ।
ल अब मैले तिमीलाई welcome गरेँ के अरे होइन। रेस्ट अफ the day हामी भोलि भेट्यौँ भने अझ जोडिन्छौँ होइन भाइ।
हजुर,
thank you very much होइन। चितवनको साथीहरूलाई केही भन्नु छ कि?
चितवनको साथीहरूलाई के भन्नु र, अब सधैँ भेट भइरहेको हुन्छ होइन।
दाइको च्यानललाई चाहिँ पोखरेली लोकल केटोलाई चाहिँ सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला।
Thank you very much है। ल चितवनको साथीहरू प्लिज है, आजबाट काउन्टडाउन सुरु भयो यो पोखरेली लोकल केटोको होइन भ्लगलाई चाहिँ यसरी टुच्च चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो हजुर। ल है,
डेली भ्लग बनाउनेमा पनि त
फाइनली फुड आयो है साथीहरू। हजुर, फुड आयो नि होइन?
तै हो क्या टप 10को।
ल विकास, फुड आयो हाम्रो है, फुड अन सक्यो है। ल फाइनली सक्यो है।
अब ल भाइ खाएँ।
एउटाले
पुलचोकमा है 10:30 बज्यो होइन विकास?
हजुर दाइ।
अब खानासाना खायौँ, अब रुमतिर गइन्छ होला होइन।
अब त्यो रुमतिर।
ल फाइनली हामी चाहिँ होइन यहाँ छौँ निर्वाणा। ल पेट टन्न भएको अलिकति ठिक भएको छ होइन।
देखेको कि छैन?
ल साथीहरू, फाइनल्ली हामी चाहिँ एकदमै रुममा आइपुग्यौँ होइन।
आइदियो विकास त भयो नि।
सो आजको यात्रा चाहिँ अलिकति दौडधुप नै थियो है, तर पनि हामीले आज यात्रा सम्पन्न गऱ्यौँ होइन।
यो पनि हो होइन,
मैले यो भिडियोमा चाहिँ केही यात्राको केही क्षणहरू मात्र समावेश गरेको छु होइन।
भयो। भिडियो हाल्नु पऱ्यो
सो अझ भिडियोहरू म आउने दिनहरूमा पक्कै पनि यात्राको समावेश गर्नेछु होइन।
यो तिनवटा मिलाउनु पऱ्यो।
के कस्तो भयो होइन, प्रतिक्रिया दिनुहोला, वरपर ख्याल राख्नुहोला है, चुकुल तालचा सम्पूर्ण अलिकति हेर्नुहोला, वृद्धहरूको लागि चाहिँ औषधिमूलो पानी ख्याल गरिदिनु होला भन्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु।
यो तिनवटा मिलाउनु त दाइले।
मिलाउनुपर्छ क्या अरूभन्दा।
त्यो भनेको नि।
जय नेपाल।